म माथि प्रमाण छ भनिएको आज 658 दिन भएछ।
अनि कतिवटा सहकारीका कति ठाउँमा मुद्दा, त्यो गन्ती चाहिँ आउँछ कि आउँदैन? अनि गगन थापाले प्रमाण छ भन्नु ठुलो अपराध कि सहकारि ठगी ठुलो अपराध? के गगन थापाले प्रमाण छ भनेकै भरमा देशैभरका अदालतमा रबि लामिछानेले तारिक धाउँदै हिँडेका हुन्? दोष नै लगाए नेपालको न्याय प्रणालीलाई, अदालतलाई लगाउने कि गगन थापालाई? सधैँ गगन थापाले मलाई चोर भन्यो, चोर भन्यो, म चोर होइन भनेर उन्मुक्ति पाइन्छ? मैले गल्ती गरेको छैन भनेर अदालतमा प्रमाणित गर्ने कि गगन थापासँग प्रमाण मागेर बालहट गर्ने? गगन थापाले कतिपटक प्रमाण दिने हो? अनि गगन थापाले प्रमाण छ भनेकै आधारमा देशैभरका अदालतले करोडौँ धरोडी र बिगो लिएका हुन् र? अनि यो हेरौँ त एकपटक।
र मलाई अन्तिम इच्छा सोधिएको पनि धेरै दिन भएको छ।
एउटा प्रहरी अधिकारीले तपाईँको जेल जानुभन्दा अगाडि केही अपेक्षा वा इच्छा छ भने भन्नु वा गर्नु भन्न खोजेको भावलाई समातेर सधैँ मलाई अन्तिम इच्छा सोधिएको हो भनेर कहिलेसम्म इमोसनल ब्ल्याकमेल गर्ने? त्यसै हो भने धादिङमा आशिका तामाङले चिप्लिएर भ्रष्टाचार गर्न आएको भन्ने कुरालाई समातेर अरूले उनलाई सधैँ टर्चर दिनु जायज हो र? अनि त्यही चुनावी सभामा बालेनपछि आफू बोल्दै गर्दा मान्छे हिँडेको दृश्यले केही बुझ्ने कि नबुझ्ने? बालेनले देश बनाउला वा नबनाउला त्यो त भविष्यले बताउला, तर बालेनले रविलाई चाहिँ बचाउँदैन, त्यो चाहिँ आत्मविश्वास छ। धन्यवाद।